हामी त हिँड्दैछौँ नि, हिँड्दै।
धरानमा पानीको आवश्यकता थियो। हिजोको दिनमा अब हामी पानी थाप्नु तल विश्वकर्मा मन्दिरसम्म पुग्थ्यौँ। अब आजको दिनमा पानीको त्यो आवश्यकता पुरा गरिदिनु भएको छ। अब फेरि
ल ल ल, हस् हजुर है ल।
अरू चाहिँ प्रतिस्पर्धा त्यति ल्याएको छैन, तर पनि तयारी चाहिँ हामी पूर्ण रूपले गरिरहेको छौँ। यस्तै त्यतिकै बसेको छैन। हाम्रो यहाँ आज पनि देख्नुभयो होला, के कुराले असन्तुष्ट भयो होला, कति कुरामा भयो होला, कोही कोही कसोमा उहाँहरूको कार्यशैलीले गर्दा। तर त्यो जतिले उहाँले डिसिजन गर्नुभएको थियो धरानको लागि नै उहाँले गरिराख्नु भएको थियो। जस्तै।
सर्वविदित छैन कति काम गर्नुभयो उहाँले, एक दिन पनि बस्नु भएन। खानेपानी पनि धेरै सहज भएको छ है। र एउटा धरानको लागि एउटा केन्द्रमा बोल्नु सक्ने एउटा राष्ट्रियवादी नेता चाहिँ हाम्रो हर्क साम्पाङै जस्तो लाग्छ र त्यही भएर पनि।
दर्शकहरू, अहिले यो चुनावी अभियान, चुनावी प्रचार प्रसार अभियान श्रम संस्कृति पार्टी र यो पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङको अभियान अहिले धरान वार्ड नम्बर 19 मा चलिरहेको छ।
यहाँबाट कराउने बित्तिकै निस्किन्छ। यहाँ सर यहाँ आउँदैछ भने बित्तिकै निस्किन्छ। अब त भन्नै पर्दैन, सर आएपछि सबै मान्छे निस्किहाल्छ के। सर आउने बित्तिकै फुर्ती फार्ती हुन्छ क्या मान्छे, अल्छी मान्छे पनि फुर्ती हुन्छ सरलाई देख्ने बित्तिकै। त्यस्तो पो त यहाँ चाहिँ त्यस्तो गरिदिनु न, स्टिकर त लगाएर चाहिँ यहाँ सबै कुरा सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने
अब चाहिँ देशकै सेवा गर्नु पर्यो, देशलाई नै पानी खुवाउँछु म। ल ल ल, हस् हजुर है ल, हस् धन्यवाद छ, नमस्ते। ए यता सन्चै हुन्छ दाइ, सन्चै हुनुहुन्छ नि? म चुनाव चिन्हमा आएको है। ल अब देशको सेवा गर्नुलाई जानुपर्ने है।
ल जय माटो जय देश। यसपालि माटोमा मतदान गरेर जिताउनुपर्छ। ए सरहरूलाई मैले भन्न चाहेँ यहाँनिर यसो स्टिकर यहाँ
कृपया मास्तिर बाइक आएको हुँदाखेरि कृपया बिचमा नहिँडिदिनु होला, कृपया बिचमा बाटो छोडिदिनु होला।
पनि टाँस्नु, यहाँ पनि टाँस्नु।
युवाले चाहिँ हिँड्न सघाउनु पर्यो हौ, तपाईँले चाहिँ हिँड्न सघाउनु पर्यो।
हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सर माटो चिन्ह लिएर घरदैलो घरदैलो लिएर आउनु भएको छ।
Where is the टिका? नलाउने
त्यसर्थ गुरुदेशमा आएर तपाईँहरू प्रत्यक्ष भेटघाट गर्ने
भाग्यमानी हुनु, तर भाग्यमानी हुनुलाई चाहिँ माटोमा भोट हाल्नु नि फेरि, त्यतिकै भाग्यमानी हुन्छ पाइँदैन यो त।
है। ल जाउँ, आउनुहोस् यहाँ तलसम्म जाउँ है, यहाँ तलसम्म 4-5 घर सघाउनुपर्छ मलाई। ल धन्यवाद।
सबैजना भित्र हुन्छ गर्नुपर्छ।
ल है, नमस्कार।
सत्यजी नमस्ते, के छ अभियान? चुनावी अभियान तीव्र गतिमा चलिरहेछ।
ठिक छ, चलिरहेछ।
आज कहाँ कहाँ छ रुट, कस्तो हो?
अब 19 र मुख्य गरी 8
8 र 19को। ए के छ अहिले तपाईँहरूले जम्मा प्रत्यक्षतर्फ 100 कति भोट, के अरे 100 कति क्षेत्रमा हो? 109 क्षेत्रमा दिनुभएको रहेछ होइन उम्मेदवारी?
109 हाम्रो हजुर त्यस्तै। अब टिकट त धेरै थियो हाम्रो, 130 कति थियो हाम्रो, तर अब धेरै अब अलिकति रद्द पनि भयो।
अँ अँ
कतिजना प्रदेश लगायत पहिलेको सङ्घहरूमा समानुपातिक उम्मेदवारहरू पनि रहेछ अन्य पार्टीहरूबाट, त्यो कारणले पनि अरू कतिले अब केही कारणवश पछि टिकट त लिएर जानुभयो, त्यहाँ दर्ता गरेन, त्यस्तो धेरै समस्याहरू भयो।
अँ अँ
त्यो गर्दा सबै गर्दा 109 जना मात्रै भयो।
अँ त्यसले अब बहुमतको सरकार बनाउने तपाईँहरूको जुन लक्ष्य छ त्यसलाई त पुरा होला र त्यसरी 109वटा क्षेत्रमा मात्रै दिँदाखेरि?
अनि अब हाम्रो अब अहिले तपाईँको एकदमै हिजो जस्तै सुर्खेत लगायत धेरै ठाउँमा हाम्रो उम्मेदवार नभए पनि एकदमै बढी मात्रामा समानुपातिक मत आउने भन्ने मेरो आकलन छ।
अँ अँ
त्यो कारणले गर्दा हाम्रो एकदम हाई मात्रामा हाम्रो भोट आउँछ भन्ने कुरा छ।
अँ अँ समानुपातिकबाट तानिन्छ।
समानुपातिक तान्छ।
प्रत्यक्षमा कति जित्ने तपाईँहरूको टार्गेट हो?
टार्गेट भन्दा पनि अब त्यस्तो हाम्रो टार्गेट छैन, त्यस्तो अब बहुमतकै सरकार भन्ने हाम्रो प्रायोरिटी हो।
अँ
त्यसपछि जनताले के गर्नुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ यति धेरै माया समर्थन छ, माटो बाहेक अरूमा त्यति साह्रो उहाँहरूले भोट दिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अँ अब
किनभने सङ्गठित हिसाबले हामी पूर्वमा धेरै स्ट्रङ हो, तर पश्चिममा पनि अब काठमाडौँ लगायत बागमतीमा पनि स्ट्रङ छ हामी। पश्चिममा अलिकति हाम्रो सङ्गठन समयको अभावले त्यति नगर्नु सके पनि त्यहाँ हाम्रो जुन खालको हिजोको सुर्खेत लगायत बुटवल जहाँ जहाँ उपस्थिति छ त्यहाँ राम्रै देखिरहेछ। त्यो कारणले चाहिँ हाम्रो एकदमै हामी आशा छौँ यसपालि हामी बहुमतको सरकार बनाउँछौँ भनेर।
अब यहाँ चाहिँ हर्क साम्पाङ, मनोज भट्टराई, त्यसै गरी सरिन जो रासोपाबाट हुन्छ, यी तिनजनाको चाहिँ एकदम तीव्र प्रतिस्पर्धा हुन्छ भन्ने खालको चर्चाहरू सुनिन्छ। तपाईँलाई के लाग्छ, तपाईँहरूको प्रतिस्पर्धी को हो त?
यहाँ त हामीले त्यस्तो साह्रो कम्पिटिसन लिएको छैन, हामी ढुक्कले हामी जित्छौँ। तर पनि हामी अब जित्छु भन्दा गर्दा पनि हामीले अब तयारी चाहिँ गरिरहेको छ। हिजो हामीले एउटा चुनाव प्रचार परिचालन समिति पनि बनायो, त्यसमा हामीले 1005 जनाको हामीले बनाएको छ।
ए कसको नेतृत्वमा बनाएको छ यो?
त्यसको संयोजक चाहिँ मै छु, म आफै बनेको छु।
ए ए भनेपछि हर्क साम्पाङले जिताउने चुनावी अभियानको कमान्डर सत्य घले
त्यस संयोजक चाहिँ हो, अब संयोजक बनाउनु भएको छ।
संयोजक।
संयोजकमा हाम्रो हर्क राज लिम्बूज्यू हुनुहुन्छ, त्यसपछि हाम्रो जीवन विष्टज्यू, अनि हाम्रो मनिषाज्यू पनि हुनुहुन्छ हाम्रो।
अँ अँ सदस्य सचिव को हुनुहुन्छ त्यसको?
हजुर,
सदस्य सचिव को हुनुहुन्छ?
त्यसमा चाहिँ अब सचिव चाहिँ हाम्रो म्याक्स राई हुनुहुन्छ।
अँ हजुर।
अनि त्यो कारणले चाहिँ अब म त्यसको सबै डिटेल तपाईँलाई पठाइदिउँला।
अँ उपसमितिहरू कोही कतिजनाको बनिएको छ?
त्यसमा हाम्रो अब त्यसमा चाहिँ हामीले मुख्य एउटा समिति बनाएको छ।
अँ
अब हामी वडा वडामा पनि त्यो छुट्टै बनाउँछौँ र उता बडा क्षेत्रको लागि पनि हामीले त्यहाँ छुट्टै उप समिति पनि 7वटा वडाको लागि पनि हिजो हामीले बनाएर त्यहाँ परिचालन गरिसकेको छ।
हजुर। अँ अँ
र त्यहाँ पनि हाम्रो घर दैलो हिजो त्यहीँ भयो बडा क्षेत्रमा, र त्यहाँबाट पनि एकदम राम्रो सङ्गठन छ।
अँ
त्यही कारणले चाहिँ हामी चाहिँ एकदमै ढुक्कै नै छौँ हामीलाई होइन, हामी जित्छौँ भनेर हामी एकदमै त्यस्तो, किनभने एउटा धरानले एउटा प्रधानमन्त्रीको दाबीदार यहाँबाट पाइरहेछ भने पक्कै पनि धरानी जनताले यो कुरा बुझ्ने नै छ।
अँ
र जसरी पहिलेका पार्टीहरूले यहाँबाट जति एक खालको काम गरेन, सरकारी कार्यालयहरू भट्टाभट यहाँबाट अन्त सर्नु परे, अब हाम्रो पछि चाहिँ अब हर्क साम्पाङ जस्तो नेतृत्व हुनुपर्छ जसले चाहिँ सदनमा दह्रो आवाज उठाओस्। अब पहिलेको जितेकोहरूले त्यति आवाज खोइ त अब हाम्रो अशोक दाईले त खासै बोलेको पनि देख्दैन। त्यो कारणले चाहिँ अब अरू चाहिँ प्रतिस्पर्धा त्यति लिएको छैन, तर पनि तयारी चाहिँ हामी पूर्ण रूपले गरिरहेको छौँ। यस्तै त्यतिकै बसेको छैन हाम्रो यहाँ आज पनि देख्नुभयो होला, हजारौँको मात्रामा हामी घर दैलोमा हिँडी नै रहेको छौँ।
अब उहाँ सरकारमा रहँदाखेरिको एकदम कन्ट्रोभर्सीका कुराहरू होइन, विभिन्न उहाँको कार्यहरूले गर्दाखेरि जनता चाहिँ रिसाएको छ, त्यसले गर्दा माहौल चाहिँ एन्टी हर्क छ भन्ने पनि चर्चा सुनिन्छ, के लाग्छ तपाईँलाई?
एन्टी होइन, त्यस्तो होइन, उहाँहरूले गर्दा चाहिँ कति उहाँहरूको अब असन्तुष्ट मान्छेहरूले पनि बुझेका छन् के कुराले असन्तुष्ट भयो होला, कति कुरामा भयो होला, कोही कोही कसोमा उहाँको कार्यशैलीले गर्दा। तर त्यो जतिले उहाँले डिसिजन गर्नुभएको थियो धरानको लागि नै उहाँले गरिराख्नु भएको थियो। जसरी अब उहाँले व्यक्तिगत केही आफ्नो स्वार्थको लागि गर्नुभयो होला, केही कुरामा उहाँले स्ट्रिक्ट हुनु पऱ्यो भने पनि, किनभने हाम्रो नेपालको अलिकति अरू देशको तुलनामा हेऱ्यो भने अलिकति नियमहरू नमान्ने, अलिकति नियमलाई अलिकति त्यस्तो फलोअप छैन कि, त्यही कारणले चाहिँ कति कुरामा उहाँले एकदम स्ट्रङ एक्सन लिनुभयो होला। त्यो चाहिन्छ भने डिसिजन मेकिङ हुनुपर्छ र उहाँले गर्दा कहीँ कतै असन्तुष्ट भए पनि त्यो पक्कै धरानको लागि नै उहाँले गर्नुभयो जस्तो बुझिन्छ र धरानलाई योगदान जुन उहाँले गर्नुभएको छ त्यो हिसाबले चाहिँ पक्कै पनि मलाई लाग्छ सबैले मिलेर यसपालि उहाँले नै जिताउनुहुन्छ।
हर्क साम्पाङको सन्दर्भमा चाहिँ उहाँ अब चुनावी अभियानमा त होमिनु भएको छ, तर विभिन्न सामाजिक सङ्घ संस्थाहरू होइन, जातीय सङ्घ संस्थाहरू यहाँ त छन् त, अनेक पक्षहरू छन् त, व्यापारी व्यवसायीहरू, उहाँहरूसँग चाहिँ ती संस्थागत रूपमा सहकार्यहरू भइरहेको छैन होइन, र हर्क साम्पाङले गर्न पनि सक्दैन त्यो खालको सहकार्य समन्वय, र त्यताबाट चाहिँ भोट आउँदैन भन्ने छ आकलन।
हजुर, होइन त्यसको लागि होइन हामीले लागि परेछ। अब जस्तो अब हाम्रो जस्तै मैले भने 1000 जनाको हामीले परिचालन समिति मेरो नेतृत्व बनाएको छ, त्यसमा हामीले विभिन्न अब सङ्घ संस्थाहरू पनि जोड गर्दैछौँ। भेटघाट कार्यक्रम सुरु भइसकेको छ, सबैसँग हामी भेटघाट गर्छौँ, के असन्तुष्टिहरू छ, के कामहरू उहाँले आवाज उठाउन सक्छ भनेर सबैसँग कोअर्डिनेसन भइरहेछ र उहाँ भेटिराख्नु भएको छ। अब सबैसँग त्यस्तो होइन, सबै सङ्घ संस्थाहरूसँग भेट्नुहुन्छ र उहाँको अब एक प्रकारको जुन एउटा जस्तो भनौँ न आलोचनाहरू गरिरहेछ त्यो सामान्य कुरा हो। त्यसमा भन्दा पनि उहाँले मुख्य के योगदान गरेछ धरानको लागि त्यो पनि हेर्नुपर्छ र संसदमा गएर के गर्नु सकिन्छ। जस्तो उहाँको जति कम्पिटिसनमा प्रतिस्पर्धामा अरू अन्य जति दावेदार छ उहाँहरू गएर एउटा खासी सांसद बनिहाल्यो भने पनि खासै उहाँले केही गर्ने होइन, एउटा कुनामा बसेर खासै एउटा आवाज पनि खासै उठाउन सकिँदैन जस्तो लाग्छ। एउटा संसद थपिने हो र भनिन्छ नि अब त्यो एउटा आमा के ढ्याप ढ्याप गर्ने जस्तो एउटा चलन छ जुन संसदमा, त्यो मात्रै हो। तर हर्क साम्पाङजी यहाँ गएपछि समग्र सुनसरी क्षेत्रमा एक आवाज उहाँले उठाउनुहुन्छ दह्रो र उहाँ जस्तो कडा स्वभावको संसद भवनमा धरानको आवाज उठाउने मान्छे चाहिएकै छ, विगतमा हामीले देखेका छ। त्यही कारणले चाहिँ हामी ढुक्कै छौँ। हुन त अब यहाँ भित्रभित्र गठबन्धनहरूका भित्र अघोषित गठबन्धनहरूका कुराहरू आइरहेछ, त्यसलाई पनि हामी चिर्छौँ।
बाहिर विभिन्न उम्मेदवारहरू पार्टीहरूको देखिए पनि एउटै लक्ष्य भनेको हर्क साम्पाङलाई हराउने, त्यसको लागि भोट एकातिर खनाउने भन्ने पनि छ। त्यस्तो अवस्थामा कसरी जित्नुहुन्छ त उहाँले?
होइन, त्यो भनेको सीमित नेता कार्यकर्ताहरूको सोच हो। सीमित कार्यकर्ता जुन एउटा कमिटीमा बस्नु भएको छ, हाई अब भनौँ न एउटा पार्टीको एउटा कमिटीमा बस्नु भएको छ, जुन नगर समिति होला, के के उहाँहरूको जिल्ला के के भन्छ होइन, अनावश्यक धेरै होला, तर समग्रमा जनताको सपोर्ट छ हामीलाई। त्यो कारणले चाहिँ उहाँहरूले जति गठबन्धन गरे पनि मलाई लाग्छ अहिलेको हिसाबले रासपा बाहेक अरूलाई त्यति अरूले सबैले गरिरहेछ जस्तो लाग्छ भित्रभित्र गठबन्धन, किनभने उहाँहरूको उम्मेदवारहरूलाई नै त्यत्रो खालको सघाउने काम, सहयोग गर्ने काम उहाँहरूकै पार्टीबाट भइरहेको छैन। यसले के बुझ्छ भने हर्क साम्पाङले नै हराउने उहाँहरूको रणनीति छ, तर यो रणनीति उहाँहरूको फेल हुन्छ, विफल हुन्छ, किनभने कामको आधारमा हर्क साम्पाङज्यूलाई भोट दिने नै छ जनताले। र मैले अघि नै भने जस्तो उहाँको सीमित कार्यकर्ता चाहिँ अब के विपक्षमै छ, तर पनि उहाँलाई पनि हामी फकाउँछौँ, हामीलाई पनि भेटघाट गर्छौँ। सबै दलहरूको पूर्व मन्त्रीदेखि लिएर पूर्व सांसद सबैसँग हामी भेट्ने कुरा पनि भइरहेछ र सबैलाई हामी भेट्छौँ र सबैको असन्तुष्टि पक्षहरू के के छ भोलिका दिन हर्क साम्पाङले नै आवाज उठाउँछ भन्ने उहाँहरूले पनि बुझेका छ। त्यही कारणले यसपालि हामी ढुक्कै नै छौँ।
Thank you.
हस्, धन्यवाद।
ल युवाहरू पनि हिँड्नु पऱ्यो है। ल हामी त हिँड्दैछौँ नि, हिँड्दैछौँ, तर टी सर्ट चाहिँ छैन नि, त्यसले गर्दा चिन्दिनँ र घरिघरि झन् झन् टिका लगाइदिनु। ल ल शुभ रहोस्, चुनाव चिन्ह माटोमा है यसपालि। ल हुन्छ, नमस्कार। ल हामी लाग्यौँ ल अहिले यहाँ उ गर्नु, यहाँ रहेछ।
ल ल आउनु ल, हस् हुन्छ।
युवाहरू हुनुहुन्छ अहिले, हर्क साम्पाङज्यूलाई पनि भेट्नुभयो, टिका पनि लाउनुभयो तपाईँले। के छ यो चोटिको अवस्था, के छ हौ यहाँको
अब यो चोटिको अवस्था भन्नाले अब धेरै अब हजुर अब धेरैलाई भोट दियो, अब अरूले अहिलेसम्म केही गर्नु सकेन।
चुनावी अवस्था?
अब यसपालि चाहिँ यो अब हर्क साम्पाङज्यूले अब हाम्रो धरानमा पानीको आवश्यकता थियो। हिजोको दिनमा अब हामी पानी थाप्नु तल विश्वकर्मा मन्दिरसम्म पुग्थ्यौँ। अब आजको दिनमा पानीको त्यो आवश्यकता पुरा गरिदिनु भएको छ। अब फेरि अब एकचोटि
उहाँले के गरिदिनु भयो यहाँ तपाईँहरूकोमा पानी?
अब त्यही हाम्रो पहिला त पानीको आवश्यकता थियो। अब पानीको खडेरीमा यति बेला त हामी पर मन्दिरतिर थाप्नु पुगिराखेको हुन्थ्यौँ। अब यसपालि त पानीको आवश्यकता छैन अब।
ए, उहाँकै कारणले आएको छ पानी अहिले?
हजुर हजुर हजुर।
ए
अनि अब यसपालि चाहिँ अब मेयर साहबज्यूलाई नै अब फेरि केही गर्नुहुन्छ कि देशको लागि भनेर।
भोट दिने यसपालि?
हजुर।
ए, के छ यता भाइको चाहिँ कुरा?
हजुर, हाम्रो यही पानीको समस्या थियो, त्यसैको लागि नै अब भोट भनेको हाम्रो
साँच्चै नै पानीको समस्या तपाईँहरूको समाधान भएकै हो?
अहिले छ धेरै त्यसो पहिला हेरी।
ओके, ल हस्, thank you.
बाहिर निस्किदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
यता आउनुहोस्, यता बहिनी, एउटा सानो फोटो लिइराख्नु। चुनाव चिन्ह माटो ल है, यसपालि बिर्सिनु नहुने चुनाव चिन्ह माटो। कहाँ हो र तपाईँहरूको? ए ल ल ल, नमस्कार छ। ल चुनाव चिन्ह माटो ल,
हुन्छ हजुर, हुन्छ।
ल तपाईँको जय होस् है। चुनाव चिन्ह माटोमा भोट नहाली जय चाहिँ फेरि हुँदैन। ल नमस्कार नमस्कार। ल तपाईँहरूलाई पनि दिइराख्नु चुनाव चिन्ह माटो है। ल सिल ढल्छ नि त, यताले यताले यहाँ सबैले लगाइदिनुहुन्छ।
हजुर हजुर।
भयो, मलाई त भयो होला, धेरै भइसक्यो, धेरै भइसक्यो, धेरै लगाइदिइसक्नुभयो है। हस्, thank you. ल अब अरू कता पो हो?
दिपेन्द्र बहादुर।
ल ए भाइ हो, ल आऊ, तिमीहरूलाई दिइराख्छु। ल इलेक्टोरल सिम्बल माटो। ल यता हेर्नु, यता। ल ल राम्रो गर्नु।
राजा सरस्वती टिका लगा।
ए ल ल ल राम्रो शुभ होस् ल, प्रगतिको कामना छ।
माटो
ल।
कोसेली है। हुन्छ हजुर,
माटोमा चाहिँ किन भोट दिने तपाईँले?
हजुर।
अहिले माटोमा भोट दिनुपर्छ है भन्नुभयो।
ए उहाँले नै हाम्रो यो बाटोहरू सबै गरिदिनु भएको छ, उहाँको काम राम्रो छ, त्यही भएर हजुर हामी माटोलाई पनि दिने हो सबैजना धरानवासीहरूले।
ए
हजुर त्यति नै होस्।
अरू के के कुराहरू उहाँले गर्नुभयो त्यस्तो र?
उहाँले सबै राम्रो गर्नुभएको छ, पानीहरू खुवाउनु भयो। पानी पहिला हामीलाई धेरै धेरै बिजोग हुन्थ्यो पानी नहुँदा होइन, यसो टेन्टको काम गर्दा लुगासुगा धुनु साह्रै बिजोग हुन्थ्यो, पानी किन्नु पर्थ्यो ट्याङ्करको ट्याङ्कर, त्यो उहाँहरूले सहयोग गरिदिनु भयो हामीलाई, धेरै राम्रो गरिदिनु भएको छ।
अब सुक्खा मौसम त आउनै बाँकी छ होइन, फागुन चैततिर।
हजुर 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 पानी आइरहेछ, हाम्रो चार तल्लेसम्म पुग्छ पानी अहिलेको।
अहिलेसम्म त पानी आइनै सहजै होला। यो फागुन चैततिर पनि पानी आउँछ, आइरहेछ?
हजुर हजुर आउँछ। हजुर हजुर यहाँ पानीको दुःख भन्नुभएको छैन।
ओके, ल हस् हस्।
हुन्छ हस्।
हजुर,
अब पहिला पनि सघाएकै हो, योपालि नै अब मेयर साहबलाई चाहिँ, पूर्व मेयर साहबलाई केन्द्रमा पठाउँ भनेर चाहिँ हाम्रो एउटा धराने होइन, धरानेको एउटा चाहना छ मेरो पनि। त्यही भएर मलाई चाहिँ
उहाँलाई किन फेरि जिताउनुपर्छ त दाइ? तपाईँको धारणा चाहिँ के हो?
मेयर साहबले, पूर्व मेयर साहब हाम्रो हर्क साम्पाङ राईज्यूले जति काम गर्नुभयो होइन, त्यो सबैलाई सर्वविदित छ होइन, कति काम गर्नुभयो उहाँले, एक दिन पनि बस्नु भएन, खानेपानी पनि धेरै सहज भएको छ है। र एउटा धरानको लागि एउटा केन्द्रमा बोल्नु सक्ने एउटा राष्ट्रियवादी नेता चाहिँ हाम्रो हर्क साम्पाङै जस्तो लाग्छ र त्यही भएर पनि फेरि पनि म उहाँलाई होइन साथ सपोर्ट दिइरहेको छु, यो घरदैलो म सघाइरहेको छु।
ओके, उहाँले चाहिँ बिचैमा छोडेर जानुभयो नगर, 5 वर्षको लागि जिताएको थियौँ भन्ने पनि छ फेरि।
त्यो त भन्ने छ होइन, तर पनि मेयर साहबको अब यो नगरमा भन्दा नि माथि केन्द्रमा गएर चाहिँ गरौँ भन्ने मेयर साहबको भएर चाहिँ, पूर्व मेयर साहब भएर चाहिँ अब केन्द्रमा जाने हुँदैछ। अब उहाँ जित अवश्य, उहाँको जित चाहिँ अवश्य छ, माटोको जित एकचोटि।
जित हुन्छ भन्नेमा विश्वास त तपाईँ?
मलाई चाहिँ विश्वास छ एकदमै, किनभने
आधार के हो त? के के कारणले जित्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
आधार के भन्नु, आधार भन्नाले हाम्रो मेयर साहबले जति पहिला योभन्दा अगाडिको पूर्व मेयरहरूले काम गर्नुभयो नि, उहाँहरूले केही पनि गर्नु भएन धरानमा, यो सबैलाई छर्लङ्गै छ। पानीको जहिलेको हाहाकार हुने हो, तर अहिले हेर्नुहोस् यो माघ लाग्यो, माघ महिना अहिलेसम्म ट्याङ्कर कुदेको छैन। पानीको लागि उहाँले कति गर्नुभयो, विभिन्न संरचनाहरू बनायो, कतिवटा ट्याङ्की बनाउनु भयो, 7वटा 8वटा खोलाको पानी ल्याउनु भयो। उहाँले जुन पहिला बोल्नुभएको एउटा बाचा थियो त्यो पुरा गर्नुभयो 3 वर्षमै, र 3 वर्षमा उहाँले एक दिन पनि रेस्ट गर्नु भएन, हरेक शनिबार। र यस्तो नेतालाई चाहिँ हामीले अब यहाँबाट चाहिँ केन्द्रमा पठाउँदा झन् केन्द्रमा चाहिँ हाम्रो कुरा चाहिँ यहाँ सुनसरीको कुरा चाहिँ उहाँले चाहिँ बोकेर जाँदा चाहिँ झनै अब राम्रो गर्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई चाहिँ उहाँको जित्ने आधार चाहिँ यही जस्तो लाग्छ क्या।
ओके, हस् हस्, धन्यवाद तपाईँलाई। धरान वार्ड नम्बर 19मा यसरी घर दैलो कार्यक्रम, चुनावी प्रचार अभियान तीव्र रूपमा चाहिँ श्रम संस्कृति पार्टीले बढाइरहेको छ।
विश्वास लाग्ने मान्छेलाई माटोमा हानिदिनु भनेर लिएर जानुपर्छ।
यहाँ हेर्नुहोस् है, छप्पै गर्ने, पटाउँदा पनि त्यो नछुने गरी थाहा छ नि तपाईँलाई।